साथीहरु, फेसबुकलाई मोनिटाइज गराउनको लागि सबैभन्दा पहिला हामीले टर्न अन प्रोफेसनल मोडलाई अन गर्नुपर्ने हुन्छ है त। तर यहाँनिर देख्न सक्नुहुन्छ, म यो प्रोफाइलमा जान्छु, यहाँनिर देख्न सक्नुहुन्छ टर्न अन प्रोफेसनल मोड देखिएको छैन अथवा यहाँनिर छँदै छैन है त। सो तपाईहरुले पनि यस्तै समस्या भोगिराख्नु भएको छ र जसको यहाँनिर टर्न अन प्रोफेसनल मोड आएको छ त्यसलाई सही तरिकाले कसरी अन गर्ने र जसकोमा टर्न अन प्रोफेसनल मोड देखिएको छैन कसरी चाहिँ तपाईले पाउन सक्नुहुन्छ, आजको भिडियोमा यी दुईवटा कुरा तपाईहरुलाई सिकाउन गइरहेको छु। भिडियो हेर्दै हुनुहुन्छ, फेसबुकमा काम गर्दै आइराख्नु भएको छ भने साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्स्क्राइब पनि गरिदिनु होला है त र फलो पनि गरिदिनु होला। सो साथीहरु, सबैभन्दा पहिला हामीले फेसबुकलाई मोनिटाइज गराउनको लागि सो टुल्सहरू पाउनुपर्छ। त्यो टुल्सहरू पाउनको लागि हामीले टर्न अन प्रोफेसनल मोडलाई अन गर्नुपर्ने हुन्छ है त। अब पहिलो कुरा म तपाईहरुलाई जसकोमा टर्न अन प्रोफेसनल मोड देखिएको छ त्यसलाई सही तरिकाले कसरी अन गर्ने र जसकोमा यहाँनिर टर्न अन प्रोफेसनल मोड देखिएको छैन त्यसलाई चाहिँ कसरी पाउन सक्नुहुन्छ यो कुरा म सिकाउन गइरहेको छु है त। साथीहरु, यहाँनिर म मेरो अर्को अकाउन्टमा आइसकेको छु। अब तपाईहरु पनि आफ्नो प्रोफाइलमा जानुहोला, यहाँनिर जस प्रोफाइलमा यसरी क्लिक गरिदिनु होला। त्यस पछाडि यहाँनिर तीनवटा थ्री डटमा यसरी क्लिक गरिदिनु होला। यहाँनिर म क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसकेपछि यहाँनिर तल देख्न सक्नुहुन्छ अघिको अकाउन्टमा सो टर्न अन प्रोफेसनल मोड देखिएको थिएन भने यहाँनिर टर्न अन प्रोफेसनल मोड देखिएको छ है त। अब यसलाई सही तरिकाले कसरी अन गर्ने यही कुरा सिकाउन गइरहेको छु। भिडियो हेर्दै हुनुहुन्छ भने रोकेर हेर्नु होला है त। यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ टर्न अन प्रोफेसनल मोड भनेको छ, get paid for your content भनेको छ। अब कन्टेन्ट हालेर यहाँनिर देख्न सक्नुहुन्छ सी कन्टेन्ट इन्सिट भनेको छ, ग्रो your audience, त्यस पछाडि गेट डिस्कभर विथ ट्यागिङ भनेको छ। अब तपाईहरुले चाहिँ यहाँनिर सिधै टर्न अनमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरु सो यहाँनिर अब अर्को अप्सन खुल्छ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर welcome भनेर देखाइरहेको छ है त। सही तरिकाले खोल्ने तरिका म सिकाउँदैछु। त्यस पछाडि तपाईहरुले यहाँनिर यो थुप्रै अप्सन देख्न सक्नुहुन्छ। सिधै तल नेक्स्ट गरिदिनु होला। तपाईहरुले यसरी नेक्स्ट गरिदिनु होला। अब एक स्टेप पुरा भयो। यहाँनिर देख्न सक्नुहुन्छ अडियन्स, यहाँनिर तपाईहरुले यो पढ्न पनि सक्नुहुन्छ कसरी अडियन्सलाई तान्ने, कसरी अडियन्स सामु तपाईहरुले आफ्नो भिडियो पठाउने सबै यहाँनिर सिकाइरहेको छ। अब तपाईहरुले चाहिँ पब्लिक गर्नुपर्ने हुन्छ भनेर भनेको छ। सो पब्लिक पनि देखाएर सब ठिक छ। अब नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसके पश्चात अब यहाँनिर आएर धेरै साथीहरूले मिस्टेक गरिदिनुहुन्छ है त। सबैभन्दा साथीहरू सब तपाईहरुले चाहिँ पहिला यहाँनिर पब्लिक गरिदिनु होला। धेरै साथीहरूले यहाँनिर फ्रेन्ड अफ फ्रेन्ड अनि कस्टम गरिदिनुहुन्छ। अब तपाईँले फ्रेन्ड अफ फ्रेन्ड गर्नुभयो भने जो तपाईँको भिडियोहरू हुन्छन् त्यो साथीहरूले मात्र हेर्न पाउने। अब तर कस्टममा गराउनु भएको छ भने सो तपाईँहरूको यहाँनिर त्यति तपाईँहरूको चाहिँ भ्युजहरू आउँदैन त। त्यसैले गर्दा माथि तपाईँहरूलाई चाहिँ यहाँनिर पब्लिकमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात यहाँनिर तल नेक्स्ट गरिदिनु होला है त। यहाँनिर नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ रिभ्यू सिलेक्ट भनी भइसकेको छ। अब तपाईँहरूले यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ सबै। यहाँनिर तपाईँहरूले चाहिँ यसरी यहाँनिर देख्न सक्नुहुन्छ म्यासेज अनि पब्लिक प्रोफाइल इन्फो पब्लिक छ, सबै ठिक छ। सो म चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ एडिट गर्न चाहनुहुन्छ भने यहाँबाट तल एडिट गर्न सक्नुहुन्छ, मिस्टेक भएको छ भने। छैन भने तपाईँहरूले चाहिँ कन्फर्ममा यसरी क्लिक गरिदिनु होला। यति कन्फर्ममा यसरी क्लिक गरिसके पश्चात यहाँनिर अब हामी लास्ट अप्सनमा आइसकेको छ। माथि देख्न सक्नुहुन्छ मोनिटाइजेसन टुल्स देखाइरहेको छ। सो यहाँनिर सब्सक्रिप्सन स्टार अनि त्यस पछाडि अब तपाईँको कन्टेन्ट मोनिटाइजेसन अझै दिएको छैन। यहाँनिर अझै म नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ। सो हामी अझै अर्को स्टेपमा आइसकेको छ। यहाँनिर सबै सिकाइरहेको छ। सिम्पली तपाईँहरूले यहाँनिर इक्जाम्पल यहाँनिर देख्न सक्नुहुन्छ रिच अनि कन्टेन्ट सेयर, त्यस पछाडि इङ्गेजमेन्ट अनि न्यू फलोवर्स यहाँनिर यस्तै तरिकाले देखाउँछ भनिरहेको छ। अब सिधै म नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ प्रोफाइल फ्रेम भनेको छ। So collaboration with profile frame भनेको छ। सो तपाईँहरूले चाहिँ केही लेख्नु छैन भने तपाईँले नेक्स्ट गर्दा पनि हुन्छ अथवा स्किप गर्दा पनि हुन्छ है त। सिधै म चाहिँ यहाँनिर नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ congratulation you ready to start using professional mode भनेर देखाइरहेको छ। यो मेरो सब ठिक भइसकेको छ। माथि देख्न सक्नुहुन्छ फिनिसिङ भनेको छ। अब तल देख्न सक्नुहुन्छ गो टु प्रोफेसनल ड्यासबोर्ड भनेको छ। यहाँनिर यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात अब तपाईँहरूले चाहिँ यहाँनिर I want to reach more people भनेको छ। तपाईँहरूले चाहिँ यो माथि क्लिक गरिदिनु भने रिचहरू धेरै पाउन सक्नुहुन्छ। अब तल देख्न सक्नुहुन्छ यहाँनिर I want to maximum my earning भनेको छ। तल क्लिक गर्न सक्नुहुन्छ अथवा तल I want to get a quick start on Facebook भनेको छ। म त्यसमै क्लिक गरिदिएर यहाँनिर अपडेट गरिदिन्छु। अब देख्न सक्नुहुन्छ यहाँनिर एक लेभल पनि कम्प्लिट भइसकेको छ। यता एचिभमेन्ट यहाँनिर देख्न सक्नुहुन्छ। अब सिधै चाहिँ यहाँनिर म ब्याक गरिदिन्छु।
यो मेरो सबै भइसकेको छ। अब यहाँनिर सो मेरो चाहिँ जो फ्रेन्ड थियो यो फलोवर्समा देखिसकेको छ। अब त्यस पछाडि यता आउँछु म, यहाँनिर प्रोफाइलमा आउँछु। अब यहाँनिर चाहिँ अहिले भर्खर खोलेको भएर यहाँनिर टर्न अन प्रोफेसनल मोड देखाएको छैन। सो अब एकछिनमा देखाउँछ है त। सो साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्ड देखिसकेको छ। अब यता यहाँनिर देख्ने, यहाँनिर सेटिङमा आएर हेर्ने भने यहाँनिर देख्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्ड देखिसकेको छ है त। यस्तै तरिकाले तपाईँहरूले सही तरिकाले आफ्नो प्रोफेसनल ड्यासबोर्ड अन गर्न सक्नुहुन्छ। र यहाँनिर जो जो साथीहरूको यहाँनिर प्रोफाइलमा सो प्रोफेसनल ड्यासबोर्ड देखिएको छैन, अब त्यो साथीले के गर्ने त, म तपाईँहरूलाई त्यो प्रोफाइल खोलेर सिकाउँछु है त। अब साथीहरू यहाँनिर मैले अर्को प्रोफाइल खोलिसकेँ। सिधै म यहाँनिर प्रोफाइलमा क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ फ्रेन्ड रहेको छ है त। यसलाई हामीले प्रोफेसनल ड्यासबोर्ड अन गरेको भए यहाँनिर फलोवर्स देखिन्थ्यो। अब यहाँनिर तिनवटा थ्री डटमा यसरी क्लिक गर्छु। यसमा क्लिक गरिसके यहाँनिर देख्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्ड देखिएको छैन। यहाँनिर देख्न सक्नुहुन्छ प्रोफाइल पनि लक छैन, तर पनि प्रोफेसनल ड्यासबोर्ड देखिएको छैन त। अब यो नदेखिएका साथीहरूले कसरी तपाईँहरूले चाहिँ रिपोर्ट गर्ने त, यो यहाँनिर देखिएको छैन। अब सही तरिकाले रिपोर्ट गर्ने तरिका म सिकाउँदैछु त। सबैभन्दा पहिला तपाईँहरूले चाहिँ यहाँको यसरी स्क्रिनसट लिनु होला। मैले एउटा स्क्रिनसट लिएँ। स्क्रिनसट लिइसके पश्चात साथीहरू यहाँनिर तल देख्न सक्नुहुन्छ तपाईँहरूले कपी लिङ्क भनेको छ। अब यसरी कपी लिङ्क गरिदिनु होला। यसलाई मैले कपी गरेँ। अब सिधै तपाईँहरू ब्याक आउनु होला। ब्याक आइसके पश्चात हामीले फेसबुक टिमलाई चाहिँ सिधै रिपोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर प्रोफाइलमा दाब्नु होला। प्रोफाइलमा दाबिसकेपछि सिधै तल स्क्रल गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ हेल्प एन्ड सपोर्ट भन्ने है त। यसमा यसरी क्लिक गरिदिनु। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ रिपोर्ट अ प्रब्लम भन्ने, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ सिधै तपाईँहरूलाई चाहिँ यहाँनिर ओके नगरिदिनु, फेरि ब्याक भएर जान्छ। तपाईँहरूले चाहिँ कन्टिन्यू टु रिपोर्ट अ प्रब्लममा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू सो यहाँनिर यस्तो खाले इन्टरफेस खुल्छ। खुलिसके माथि देख्न सक्नुहुन्छ रिपोर्ट टेक्निकल प्रब्लम भनेको छ। सिधै तपाईँहरूलाई चाहिँ यहाँनिर तपाईँहरूले don't include गर्नुभयो भने सो ब्याक भइहाल्छ। तपाईँहरूले चाहिँ इन्क्लुड गरिदिनु होला। यहाँनिर म यसरी इन्क्लुड गरिदिन्छु, यसरी गरिदिएँ। यसमा गरिसके तपाईँको पेज हो अथवा प्रोफाइल हो त्यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ, अथवा तपाईँहरूको कुनै पनि रिपोर्ट गर्दै हुनुहुन्छ के सम्बन्धी हो त्यसलाई यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ है त। सिम्पली अहिले चाहिँ यो चाहिँ मेरो प्रोफाइल रहेको छ। म यहाँनिर प्रोफाइलमा यसरी क्लिक गरिदिन्छु। यसमा क्लिक गरेपछि यहाँनिर डिस्क्राइब the issue भनेको छ, यहाँनिर केही लेख भनेको छ। अब सबैभन्दा पहिला तपाईँहरूले चाहिँ यहाँबाट जो गुगल ट्रान्सफरबाट तपाईँहरूले मेरोमा चाहिँ प्रोफेसनल ड्यासबोर्डको अप्सन देखिएको छैन त्यसलाई अन गरिदिनु भनेर सिधै तपाईँले नेपालीबाट लेखेर पनि सो इङ्ग्लिसमा ट्रान्सफर गरेर पठाउन सक्नुहुन्छ, अथवा यहाँनिर मैले लेखेको तपाईँहरूलाई चाहिँ टिपेर पनि तपाईँहरूले रिपोर्ट गर्न सक्नुहुन्छ है त। अब पहिलो कुरा तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, सो तपाईँहरूले स्क्रिन रेकर्ड भिडियो पनि पठाउन सक्नुहुन्छ। अहिले भिडियोको अप्सन पनि दिएको छ। तपाईँहरूले जो मैले अघि नै फोटो स्क्रिनसट लिएको छु त्यसको त्यो फोटो चाहिँ यहाँनिर हालिदिनु पर्ने हुन्छ। जस्तै मैले यहाँनिर स्क्रिनसट लिएको फोटो यहाँनिर हालेँ। अब यहाँनिर हालिसके पश्चात सिधै यहाँनिर जस्ट मैले एक चिज लेखेको छु त्योभन्दा अगाडि यहाँनिर म जो लिङ्क थियो त्यसलाई लिङ्कलाई यहाँनिर कपी गरिदिएँ। यहाँनिर जो अघि नै प्रोफाइलको लिङ्क कपी गरेको थियो र मैले लेखेको छु dear Facebook team, so my account is not so professional mode होइन, सो चेक गरेर सही गरिदिनु होला भनेर यस्तै तरिकाले लेखेको छु। तपाईँहरूले पनि मेरो टेलिग्राम अथवा फेसबुकै ब्रोडकास्ट च्यानलमा म हालिदिन्छु, त्यसलाई नै तपाईँहरूलाई कपी गरेर हाल्न सक्नुहुन्छ। अब सिधै यति गरिसके पश्चात सिधै तपाईँहरूलाई चाहिँ माथि देख्न सक्नुहुन्छ सेन्ड रिपोर्ट भनेको छ, यसमा यसरी क्लिक गर्नु होला। यसमा क्लिक गर्नु प्लिज वेट भनिरहेको छ होइन। सो यहाँनिर देख्न सक्नुहुन्छ प्लिज वेट भनिरहेको छ, देख्न सक्नुहुन्छ thank you for report भनेर देखिएको छ। अब तपाईँको यो तपाईँले रिपोर्ट गर्नु हो भने 24 घन्टा 48 घन्टाभित्रमा फेसबुक टिमले हेरेर तपाईँहरूको चाहिँ त्यहाँनिर प्रोफाइलमा यहाँनिर प्रोफाइलमा चाहिँ चेक गर्नुहोला। तपाईँहरूको चाहिँ मेल पनि आउँछ भनिरहेको छ। सो तपाईँहरूको मेल पनि आउँछ र प्रोफेसनल ड्यासबोर्डको चाहिँ यहाँनिर जो अप्सन देखिन्छ। अनि त्यही तरिकाले तपाईँहरूले चाहिँ जो कुरा मैले अघि नै सिकाएँ त्यसरी नै तपाईँहरूले प्रोफेसनल मोडलाई चाहिँ अन गर्नुहोला है त। साथीहरू यो भिडियो हेरेर बुझिसक्नु भएको छ कसरी सही तरिकाले प्रोफेसनल मोडलाई अन गर्ने, अनि त्यस पछाडि जो यहाँनिर टर्न अन प्रोफेसनल मोड देखिएको छैन त्यसलाई कसरी रिपोर्ट गर्ने, यो कुरा सिकाइसकेको छु। भिडियो हेरेर तपाईँहरूलाई बुझिसक्नु भएको छ, बुझ्नु कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। यस्तै चाहिँ जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने, पाउन चाहनुहुन्छ भने फलो गरेर सब्सक्राइब गरेर मसँग जोडिनु होला। हामी भेट्नेछौँ फेरि अर्को नयाँ भिडियोमा।